जाँदै जान्न। ल, मैले माइक एकछिन माइक नै हाल्न बिर्सेँ है केटा यार। माइक खोइ त मेरो। हेलो, नमस्ते to everyone, welcome back to my channel, it's your Hemron Vlogs. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र आजको राइड चाहिँ स्पेसल हाम्रो कुपिन्डे दह सल्यानसम्म हुनेछ। र एउटा कुरा के भन्न चाहन्छु, हाम्रो मोटो सल्यान ब्रोलाई के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ आज त्यता आउनु पाएन। म चाहिँ त्यो सल्यानको कुपिन्डे दहसम्म मात्रै आउन सक्छु होइन, किनभने म फेरि बेलुका फर्किनु पर्ने छ। फेरि मेरो बेलुका चाहिँ काम चाहिँ उता दैलेखतिर जानुपर्ने छ। दैलेखमा इमर्जेन्सी काम भएको कारणले म चाहिँ त्यता आउनु पाएको छैन है। त्यसपछि हाम्रो टाइम चाहिँ आज यहाँबाट हाम्रो सुर्खेतदेखि 11:30 बजे यहाँबाट हिँडिसकेको छौँ हामी कालिम्चोकबाट। र हामी चाहिँ अब पेट्रोल सेट्रोल हल्का भर्छौँ, त्यसपछि चाहिँ हाम्रो राइड यहाँबाट जान्छ। हामी जानुपर्ने त्यहाँ 4-5 जना अरू पनि थियौँ र केटाहरू चाहिँ पछाडि नै ब्याक भइरहेको छन्, अनि सायद तिनीहरू पछि नै आउँछन् होला। हामी चाहिँ अगाडि गएको छौँ, किनभने हामी अहिले ढिलो गएर बेलुका चाहिँ ढिलो आउनु नपरोस्, बरु छिटो जाऊँ, बरु बेलुका ठिकै टाइममा आऊँ भनेर त्यो टाइमले जाँदैछौँ है त हामीहरू है त। नयाँ हुनुहुन्छ भने एकचोटि हाम्रो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गर्नु होला है त। एकदम मौसम चिसो छ, लास्ट अति चिसो यार। योचोटि त झन् हाम्रो लङ राइड पनि धेरै ठाउँमा मैले सोचेको छु, जे होस् प्लान पुरा गर्नुपर्ने छ मैले त्योचोटि। लङ राइडको त्यो हुन्छ नि अब प्लानहरू चाहिँ म छिटै अब तपाईँहरूलाई भन्नेछु है छिटै। र गाइज मैले चाहिँ यहाँ सुर्खेत यो पिपिरा चोकदेखि मैले ट्रिप गराएको छु, ट्रिप वानमा राखिदिएको छु। र हामी कुपिन्डे दहसम्म पुग्ने बेलासम्म कति किलोमिटर पुग्छौँ है त, त्यो टाइपले मजाले हेरौँ ल। अनि बाटोमा बिस्तारै जाउँला, एकदम चिसो पनि, मौसम एकदम जाडो छ, अब हिउँ पनि पर्नेवाला छ नि त। अब अझ त मौसम मङ्सिर आइसक्यो, पुस माघ यति महिनामा, यो 3 महिनामा अति चिसो हुन्छ। त्यसो हेर्नुहोस् अब मैले कस्तो रेगुलर भिडियो हाल्न खोजिरहेको हुन्छु, अब बिचबिचमा यस्तै लफडाहरू मसँग यस्तो लाइफमा अब के भन्ने है, म भन्नै सक्दिनँ कि अब बोल्दा बोल्दा अब यस्तो सेयर पनि त्यति मलाई गर्न त मन लाग्दैन, त्यही पनि म बिचमा यताउता सेयर गरौँला तपाईँहरूको सामुमा होइन। अति चिसो यार। मेरो टायरको पछाडिको त्यो उसमा जुन हावा भर्ने त्यो टुटी हुन्छ नि, त्यहाँदेखि चाहिँ हावा एकदम गइरहेको थियो। मैले अघि त्यहाँ बाइक साइक त्यहाँ बनाएँ, अनि वास गर्ने भनेको बत्ती नै गएको रहेछ क्या ग्यारेजमा, तनावकै एकछिन त यस्तै हल्का फुल्का फोहोर त छ बाइक होइन, त्यही पनि म केही छैन। जति अब यस्तो चिसो मौसममा कस्तो हुन्छ भन्दाखेरि तपाईँले बाइक चलाउनुहोस्, बाइक एकछिन धुनुहोस् होइन, एकछिन लगभग 10-15 मिनट चलाइदिनुहोस्, अति त्यहाँ धुलो आएर टिपिहाल्छ क्या, धुलो बसिहाल्छ क्या, अनि धुन नि त्यति मन लाग्दैन कि मलाई। तर केयर चाहिँ गर्नु, नधोए पनि यताउता चेन सेन लिप गर्नुपर्छ है, तपाईँहरूले गर्नु होला। त्यही त हो त, बाइकको जति बाइकलाई जति केयर गर्यो यताउता होइन, त्यही अनुसारले बाइकको कन्डिसन पनि ठिकठाकमा बन्ने हो तपाईँहरूको सामु होइन। ओहो के हो, बाटो त बनिरहेको रहेछ। पहिला त यो रोडमा यति धुलो हुन्थ्यो, लगभग यो लकडाउनको फुल 1 वर्षसम्म हुँदा पनि अझै गराएन, अझै 1 वर्ष ओभर भइसक्यो, अझै बनाउन सकेको छैन। र हामी चाहिँ यो भेरी कटेर अगाडि रोडमा छौँ। हल्का हल्का अब यतातिर चाहिँ मौसम चाहिँ तातो चिसो के भनौँ कस्तो भनौँ है, हातमा त अति चिसो भएको जस्तो ग्लोभ्स लगाउँदा पनि। मैले अर्को अल्पेनिस्टारको ग्लोभ्स मगाएको थिएँ, आज आउनु भनेको थियो, गएको त अर्को सामान आइदिइरहेको के। बाइक यार के भएको के भएको, कति बेला कुद्छ कति बेला कुद्दै कुद्दैन त यार। आमामा के भयो त्यस्तो गाडीलाई, सिन चाहिँ बबाल छ। सो फाइनली हामी चाहिँ अहिले यो भेरीभन्दा हल्का अगाडि यो पाण्डुले भन्ने ठाउँ नजिक आएको छौँ। र हामी चाहिँ अब छिन्चु पुग्न मात्र 6 किलोमिटर छ, हामी बिस्तारै आएको छौँ। बिचमा चाहिँ हल्का फुल्का मैले हानेँ, त्यसपछि अहिले चाहिँ घाम लागिरहेको छ। जे होस् अघि त चिसो भएर त्यो पन्जा सन्जा लाउँदा पनि चिसोको अति वाइल्ड चिसो थियो। र हामी चाहिँ यहाँदेखि जाँदाखेरि छिन्चुसम्म पुग्छौँ, छिन्चु पुगेर चिया खाएर त्यहाँदेखि चाहिँ हल्का स्लो राइड गर्दै हामी बिस्तारै तपाईँहरूले फरक फरक एङ्गल देखाउँदै जान्छौँ है त। गाडी हिँडिरहेको छ यताउता, गाडीको उसले आवाजले पनि तपाईँसँग मैले बोलेको जुन कन्भर्सेसन छ त्यो त्यति राम्रोसँग सुनेको छैन होला। अब बिचमा अब हामी बिस्तारै अब जान्छौँ। म चाहिँ अब एङ्गल चाहिँ मैले अगाडि ह्यान्डलमा राख्छु अहिले चाहिँ, अनि ह्यान्डलबाट हल्का लगेको एङ्गल तपाईँहरू हेर्नु होला र त्यसबाट हल्का मनोरञ्जन लिनु होला। बिच बाटोमा म बोल्छु होइन, बिस्तारै के कस्तो हुन्छ, बिचमा के हुन्छ त्यो तरिकाले हामी बोल्दै तपाईँहरूसँग अगाडि बढ्दै जानेछौँ। र हामी चाहिँ आज हाम्रो राइड चाहिँ कुपिन्डे दहसम्म पुग्नेछ। मैले अघि नै भनिसकेँ, हाम्रो उता मोटो सल्यान ब्रो सल्यानको थियो, उसले चाहिँ बोलाएको थियो मलाई मिटअप गर्नुको लागि। र आज टाइम हुन्न हाम्रो, म चाहिँ पुग्थेँ होला त्यहाँ, तर म चाहिँ दैलेख जानुपर्ने अघि नै सुरुमा भनिसकेँ है त। एकचोटि बुझिदिनु, फेरि अर्कोचोटि म आउँछु त्यही सल्यानतिरको त्यतिर नै हिमालको लागि त्यहाँ भिडियो गराउनु पनि आउँछु एकचोटि है त ब्रो है।
हेलो।
ल पिस। मैले यार एउटा कुरा के भन्दा त्यहाँ चिया सिया खायौँ, त्यतिखेर बेलासम्म मैले यो बनाउनु खोजिरहेको थिएँ कि अगाडिबाट एङ्गल तपाईँलाई देखाऊँ भनिरहेको थिएँ। अघि मैले जुन तपाईँले भिडियोमा भनिरहेको थिएँ नि अघि हामी त्यो पाँडेलु भन्ने ठाउँनिर, तर मिल्दै मिलेन के। राइडको मजा लिनुहोस्, म हल्का त्यति बोल्दैन यो रोडमा है त। हामी मेलकोना कटिसकेको छौँ अगाडि है त। अहिले चाहिँ हामी यो पोखरे भन्ने ठाउँदेखि हल्का अगाडि नै छौँ। अब नजिक नजिक आइसकेको छौँ। अब हामी बढीमा 20 देखि 25 मिनटमा हामी चाहिँ कुपिन्डे दहसम्म पुग्छौँ हामीहरू। सायद अहिले चाहिँ बाइक नै त्यहीँ जान्छ होला। मैले पहिला पनि आएको थिएँ, अब चारचोटि हुन्छ योचोटि। त्यो होस्, बबाल छ ठाउँ। अब बोट सोट गर्न मिल्छ भने गरौँला के अरे, यदि बोट गर्ने ठाउँ पहिला त मिल्थ्यो, अचेल के गरेर आएको त्यहाँ सिस्टम होइन, सिस्टम अनुसार के कस्तो छ तपाईँहरूलाई बुझाउँछु देखाउँछु। अनि हाम्रो स्पेसल झरना चाहिँ यहीँ हो क्या, आउने अनि यहाँ झरनामा पानी सानी खाने, अनि त्यसो टाउको साउको धुने, अनि त्यसो हिँड्ने गर्थ्यौँ हामीहरू पहिला। बबाल छ, फोटो पछि आएर फोटो खिच्नुपर्छ है त। अनि तल चाहिँ भेरी खोला छ, जो हामीलाई त्यो भेरी नदीबाट ननस्टप हामीहरू भेरीको छाइल छाइल हुँदै आइरहेको के उहाँसम्म। यो बाटो चाहिँ धेरै जसो हाम्रो डोल्पा जाने बाटो नै यहीँबाटै हो है त। तपाईँलाई म भनिदिन्छु, नेपालगञ्जदेखि आउनुहुन्छ, उता काठमाडौँदेखि आउनुहुन्छ, जो जे जस्तो बाइकमा आउनु भएको हुन्छ नि त, उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ सजिलै हुन्छ। एक दिनसम्म चाहिँ हिँड्नुपर्छ बाइक राखेर, नत्र चाहिँ बाटो चाहिँ यही नै हो है डोल्पा जाने बाटो। बिचमा एकछिन एङ्गल यसो मिलाइदिउँ भनेको, चाबी अन नगरेर स्टार्ट गर्नु खोजिरहेको छु यार। चार्ज पनि कम छ, माथि गएर चार्ज लगाएर खिच्नु पर्ला बिचमा। अब लास्ट अफरोड छ यतातिर, अगाडिबाट एङ्गल देखाइरहेको छु, हेरौँ अब कस्तो देखिन्छ। अब सायद अब यहाँदेखि अब यस्तै म यस्तै तरिकाले हिँड्छु। खोलाको साइडमा सर हिँडिरहेको छ है आफ्नै तालमा। बाटो चाहिँ असम छ है, बबाल। आमामा, यो चोटि अलिक बाटो अलिक बिग्रेर रहेछ यार। यो सायद धेरै ट्रान्सपोर्टेसन अब गाडीहरू यता हिँड्छ नि त, ठुल्ठुलो गाडीको सामानहरू यताउता लग्ने ट्रकहरू हिँड्छ बढी, त्यसैले नि बिग्रियो जस्तो माने मैले त। आमामा। वेट, आज फेरि दैलेख पुग्नु छ मलाई, फेरि तनाव छ केटा तनाव। फाइनल गाइस हामी यहाँ यो ठाउँको नाम मैले बिर्सेँ, के हो यो? बालुवा टावर हो, बालुवा टावर नजिक आएको छौँ। एउटा सानो यहाँ बजार छ। अब हामी यहाँदेखि चाहिँ बालुवा टावर नजिक आएको छौँ। हामी यहाँदेखि चाहिँ माथितिर राइट साइड हिँड्छौँ है त। र हाम्रो सल्ली बजार चाहिँ यहाँदेखि पनि अगाडि छ, ऊ त्यो पल्लो डाँडाभन्दा अगाडि छ है त। अब हाम्रो चाहिँ यहाँदेखि माथितिर हो। के लग्ने हो? सब ठिक छ? ओके ओके छ नि त। माथि पनि बजार छ, माथितिर केही किनौँ होला। नै ठिक छ। अहिले चाहिँ हामीहरू यो नजिक आइसकेको छौँ, लगभग बढीमा हामीलाई 5-8 मिनट लाग्न सक्छ माथि, हल्का माथि पुग्न। बाटो चाहिँ त्यो पहिलाको भन्दा धेरै राम्रो भएको छ। स्कुटी त मजाले जसरी त्यो तिनजना स्कुटीमा चढे पनि हुन्छ, तर ट्राफिक रुल्स फलो गर्नुपर्छ। मैले भन्न खोजेको चाहिँ तिनजना चढेर यहाँ बाइकले त्यो स्कुटीले मजाले तान्छ भन्न खोजेको हो कि, त्यो तिनजना चढेर आउनुहोस् भनेको होइन मैले। अब बुझ्नुहोस्, स्कुटीमा तिनजना चढेर हिँड्दाखेरि यो बाटो कस्तो भयो होला है त। मजाको छ, चिल्लो के, फ्रेस छ। बाटो चाहिँ पहिलाको भन्दा धेरै राम्रो बनिसकेको रहेछ। म 2 वर्षपछि आएँ, यो राम्रो लाग्यो, खुसी लाग्यो। चिसो छ मौसम, चारैतिर घाम पनि लागेको छ। हल्का फुल्का मलाई लङ राइडको मेमोरिज पनि आइरहेको छ हल्का फुल्का है त। ए गोरु यार। सो फाइनल गाइज, अहिले चाहिँ हामीहरू सल्यानको यो हामी कुपिन्डे दहको ठ्याक्कै गेट नजिक आएको छौँ। ओहो, चार्जै भएर नि त के भएर चल्छौँ यार। चार्जहरू चाहिँ पुरै जिरो छ। चार्ज जिरो हो कि मेमोरी फुल हो के हो?
चार्ज हुँदै थियो।
चार्ज जिरो छ यार, चार्जै नभएर चल्छौँ। एकछिन हामीले यहाँ हल्का यो हाम्रो लो ऊ थियो नि क्यामेराहरू यताउता निकाल्यौँ। अब यहाँदेखि चाहिँ हामी भित्र जान्छौँ। ठ्याक्कै देख्न सक्नुहुन्छ कुपिन्डे ताल जाने बाटो यहाँ देखाइरहेको छ।
2 किलोमिटर
गियर चाहिँ ठ्याक्क हाम्रो पछाडि छ, त्यही हो है। ओहो,
Been trying to change what I've been trying to say. Words don't come straight from my head to my mouth. It's such a shame that it
Kupinde ताल नजिक आइसकेको छौँ। कुपिन्डे दह भन्छ यसलाई, दह भनेको ताल नै भनौँ होइन। पहिला अलि सानो थियो र अहिले चाहिँ लास्ट पानी भरेर माथि मन्दिरसम्म आइसकेको रहेछ। मन्दिर चाहिँ हाम्रो ट्याक्कै यहाँ छ, कस्तो जुम नभएको मन्दिर यहाँ छ। र यतातिर चाहिँ पूजा गर्ने सामानहरू यहाँ छ। मान्छेहरू आफ्नो तालमा छन् यहाँ। र त्यसपछि हाम्रो ताल चाहिँ पछाडि छ, यो लास्ट ठुलो जो जुन डाँडा पल्लोतिरको ठुलो डाँडादेखि त्यहाँसम्म छ। र चाहिँ हामी बोटिङ गर्छौँ। बोटिङ गर्ने मान्छे उता उता बिजी छ जस्तो लागिरह।
सोका सोका दुखायो हल्का फुल्का, ठाउँ त बवाल रहेछ यार।
बवाल छ है।
First time.
आउनु यतातिर ताल देख्न सक्नुहुन्छ। यतातिर बोटिङ गर्नुपर्ने भनेको हामीहरू यो सामग्रीहरू यस्तो छ यहाँ। अब धेरै लगभग 2 वर्षपछि आयो क्या हामी रारा गएर आउँदाखेरि चाहिँ हाम्रो प्लान थियो कि हाम्रो केटाहरू टन्नै 10-12 जना केटाहरू आएर यहाँ बस्ने होइन, रमाइलो गर्ने हाम्रो चाहना थियो, तर त्यो अनसक्सेसफुल भएको थियो। र आज हामी दुईजनाले मात्रै सक्सेस गराएको छौँ। र हाम्रो केटाहरूले एकचोटि यो भिडियो हेरेको छ भने एकचोटि हेर है तिमीहरूले, यो कता कता छ तिमीहरू आफ्नो आफ्नो तालमा होइन। कतिचोटि भन्न आउँछ केटाहरूले, अब आफ्नो तालमा छन् केटाहरू। ट्राभल गर्नु पऱ्यो, जे होस् हामी अब ट्राभल गर्ने मान्छेहरू ट्राभल गर्नु पऱ्यो, सक्सेस गर्नु पऱ्यो। अब जे होस् अब हामी अब केही महिनाभित्रै हाम्रो राइड हुनेवाला छ। यस्तो दामी राइड कि अब तपाईँले त्यो भिडियो हेर्दाखेरि त बबाल लाग्नेवाला छ कि। सो हाम्रो त्यो प्लान चाहिँ सक्सेस गराउन लागेको छ हामीले छिटोभन्दा छिटो। र भिडियो चाहिँ अब एकछिन हामी बोटिङ गरेको हल्का भिडियो देखाउँछौँ तपाईँलाई, अनि सिन देखाउँछ यताउता। अनि बिचबिचमा तपाईँलाई अघि त्यो उतातिरको आउँदाखेरि त्यो सिनहरू कस्तो थियो बबाल लाग्यो भने एकचोटि लाइक कमेन्ट सेयर गर्नु होला भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने एकचोटि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। मैले फेरि धेरै बिच बाटो अपलोड किन नदेखाएको भन्दाखेरि पहिलाको एकचोटि पुरानो लगभग 3 वर्ष अगाडि हो कि 2 वर्ष अगाडिको एउटा भिडियो छ, 2 वर्ष अगाडि हो क्या त्यो भिडियो हेर्नु होला। 22 देखि 25 मिनटको भिडियो थियो त्यो त एकदम लामो भएको कारण मलाई त्यति अब सुरु सुरुमा थाहा होला नि त अब होइन, गराउनु नि अब कुन कुन पार्टहरू कति फाल्ने, कुन पार्टहरू कति हाल्ने त्यो थाहा हुन्थेन। अहिले चाहिँ ठिक्कैको भिडियो अनुसारको 10-12 मिनटको 15 मिनटको भिडियो हाल्छु, त्यो तपाईँलाई नि हेर्दा नि रमाइलो हुन्छ है त। बाइकको हालत यहाँ पनि यस्तो भएको थियो कि मैले चाहिँ इन्जिन ब्रेक लगाएर आउँछु, मैले धेरै जसो इन्जिन ब्रेक हान्छु। अहिले भर्खर थाहा पाएँ कि मेरो पछाडि ब्रेक डिस्प्याड त सब गएको रहेछ कि, त्यही तालु के डिस्प्याड नै नै कि तनाव एकछिन त। यता देख्न सक्नुहुन्छ यो सामग्रीहरू, हेलमेट अनि ब्याग, क्यामेरा ब्याग, अर्को ब्याग छ, ब्याग कभरको ब्याग, त्यही नै हो। अनि अब एकछिन हामी बोटिङ सोटिङ गर्छौँ, एकछिन रेस्ट गर्छौँ, लगभग आधी एक घन्टा रेस्ट गर्छौँ है, एक एक घन्टा होइन, एक एक घन्टा रेस्ट गर्छौँ। अनि तपाईँलाई तालमा बिचमा गएर देखाउँछु तपाईँले मेन यसको ताल कस्तो छ। नेपालको दोस्रो धारा भने पनि हुन्छ कि यस्तो छ भने हल्का यसको नापेर कति गहिरो चाहिँ कति थियो त्यहाँ मलाई त थाहा भएन, यस नापेको भइदियो अझै बवाल हुन्थ्यो कि, गहिरो चाहिँ छ जस्तो लाग्छ। नेपालको दोस्रो धारा भने पनि हुन्छ। तपाईँले आउनु होला एकचोटि भिजिट गर्नु होला। जे होस् मैले अब तपाईँलाई देखाइदिएँ युट्युबमा, अब नेपालमा पनि लुकी छोपेका तालहरू, डाँडाहरू, बेस्ट प्लेसहरू होइन, यस्तो यस्तो मैले देखाइरहेको छु तपाईँहरूलाई। मैले मोटो ब्लगमा हाल्ने कामहरू त्यस्तै हुने है। ल केटा, हामी चाहिँ अहिले कुपिन्डे सानो रारा तालमा मजा त आइरह।
मजा आइरह।
अहिले चाहिँ हामी तालमा छौँ। ए कडा भइरहेको केटा कडा।
होइन।
ए कतै बिर्स्यौ? जाँदै जान्न? जाँदै जान्न? के भयो भाइ? कहीँ केही गडबड त भएन कतै? मलाई फेरि डर लाग्छ कि भाइ यस्तोमा। हँ?
म पौडी खेल्न नै आउन्न कि झन् अर्को तनाव छ।
जुत्ता लगाएर कहाँ मिल्छ, झन् गाह्रो हुन्छ यार। मलाई उतै जाउला घोप्टिएर यार, मान्छे कम चाहिँ डर लाग्छ यस्तोमा। कस्तो भइरहेछ?
बवाल चिल। डर लाग्छ कि हल्का मलाई।
ताल यतातिर छ। क्या गइरहेछ यार। ओ my lord, यो नि त होइन। हामी आएको माथिबाट केटा है, यहाँबाट हुँदै यस्तो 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 भएर यस्तो बिच बाटोमा मेरो त्यो चार्ज कम भइरहेको थियो कि, अनि हाम्रो बुढो पछाडि छन्। ल सही हो, फोटो हानिदिन्छ है ल गतरी त। भाइ कति भयो यो खेलाउन थालेको?
यो भयो 3-4 वर्ष।
3-4 वर्ष भयो है। अलिक स्पिड कुदिरहेको त बबाल है, गदारी त्यो मुनि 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 गइरहेको जस्तो भएको थियो यार। ब्याग जाँदाखेरि त स्याम त्यो एरोप्लेनमा हामी बस्दा त्यो तल जान्छौँ नि, तल डाउन हुँदाखेरि स्याम त्यस्तै हुँदो रहेछ यार यसमा के। त्यस्तै फिल भयो।
उताराको लागि गाह्रो हुन्छ, यताराको लागि तारो हुन्छ क्या यता आउँदाखेरि।
त्यही त गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। जो हामीलाई रमाइलो लाग्यो एकदम। 1 घन्टा 2 घन्टा हामी टाइम वेस्ट गऱ्यौँ यहाँदेखि। अब 4 बज्न लागिसकेको छ। हामी आएको चाहिँ 11 बजे उहाँ घरबाट आएको र हामी चाहिँ फर्किन्छौँ। बहुत बबाल ठाउँ थियो कि, आउनु होला एकचोटि भिजिट गर्नु होला यो ठाउँमा, सही छ ठाउँ है त।